सिङ्गापुरमा जारी त्रिकोणात्मक टी20 श्रृङ्खला अन्तर्गत नेपाल र सिङ्गापुर बीचको खेल वर्षाका कारण रद्द भएको छ। सिङ्गापुरको इन्डियन एसोसिएसन क्रिकेट मैदानमा नेपाली समयअनुसार बुधबार 5:15 बजेबाट सुरु हुनुपर्ने खेल वर्षाले प्रभावित भएपछि टस पनि नभई स्थगित भएको हो। एक घण्टापछि वर्षा रोकिए पनि मैदानमा पानी जमेका कारण खेल रद्द गरिएको हो। यो सँगै नेपाल र सिङ्गापुर दुवैले एक एक अङ्क बाँडेका समेत छन्। यो खेल रद्द हुनुले पहिलो त्रिकोणात्मक श्रृङ्खला जित्ने नेपालको लक्ष्यमा समेत धक्का लागेको छ। डबल राउन्ड रोबिन लिग प्रणाली अन्तर्गत भएको श्रृङ्खलामा नेपाल यसअघि जिम्बाब्वेसँग दुवै खेलमा पराजित भएको थियो भने सिङ्गापुर विरुद्ध उत्कृष्ट जित हासिल गरेको थियो। 4 खेलपछि नेपालको 3 अङ्क भएको छ। त्यसैगरी 3 खेलबाट 2 जित र 1 हार बेहोरेको जिम्बाब्वेको 4 अङ्क रहेको छ। त्यस्तै समान 3 खेलबाट सिङ्गापुरको समेत 2 अङ्क रहेको छ। श्रृङ्खलाको निर्णायक खेल जिम्बाब्वे र सिङ्गापुर बीच बिहिबार हुनेछ। यस खेलले नै विजेताको टुङ्गो लाग्नेछ। यस खेल समेत वर्षाले प्रभावित भएको अवस्थामा जिम्बाब्वे सिरिजको उपाधि जित्न सफल हुनेछ। नेपाली टोली अब यस पश्चात ओमान प्रस्थान गर्नेछ। ओमानमा 5 राष्ट्र सम्मिलित अर्को एउटा सिरिज खेल्नेछ। उक्त सिरिजका लागि नेपाल भोलि नै सिङ्गापुरबाट ओमान प्रस्थान गर्ने कार्यक्रम तय भएको छ। अब हाम्रो सम्पूर्ण ध्यान ओमानतिर हुनेछ। ओमानमा ओमानसहित नेपाल, त्यसैगरी नेदरल्यान्ड, आयरल्यान्ड र हङकङ सम्मिलित 5 टिमको सिरिज हुनेछ। उक्त सिरिजको लागि नेपाली टोली त्यहाँ प्रस्थान गर्न लागेको हो। हामीलाई हेर्दै गर्नुहोला, थप जानकारी लिएर उपस्थित हुने नै छौँ। अहिलेलाई हामीलाई सब्सक्राइब पनि गर्दै गर्नुहोला। धेरै धेरै धन्यवाद।